दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। यसै क्रममा आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ सिटी इङ्ग्लिस स्कुलका प्रधानाध्यापक हुनुहुन्छ उहाँ यशोधाम त्रिपाठीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
यही स्कुल फाउन्डेसन यसैमा व्यस्तता हुन्छ।
हजुर हजुर, भनौँ न यहाँ पेसाले शिक्षक हुनुहुन्छ होइन, प्रधानाध्यापक हुनुहुन्छ, कसरी लाग्नुभयो यो पेसामा?
यस। शिक्षण पेसामा अब पढ्दा पढ्दै कुनै किसिमको लाइफ प्लानको गोल मैले सेट गरेको थिइनँ।
हजुर हजुर हजुर
यो आफसे आफ चाहिँ के हुन्छ, यो चोइसमा आउँदो रहेछ है।
हजुर हजुर
र जेनरली चाहिँ के हुन्छ, अब आइएससी पढिसकेपछि सबै बाबाआमाको त्यही हुन्छ नि त, डक्टर बन्ने, इन्जिनियर बन्ने। त अब सानो सानो सपना चाहिँ हेर्थेँ कि मेबी अब बायोलोजी पढेको छु, साइन्स पढेको छु, अब हाम्रो जमानामा चाहिँ कोलम्बो प्लान थियो, त्यसमा स्कलरसिप पाइन्छ, एमबिबिएस गरिन्छ।
हजुर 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 हजुर
तर परिस्थितिवश अगाडि फेरि पढ्दै गएँ, पढ्दै गएँ, बिएससी गरियो, एमएससी गरियो। अब साइन्स ब्याकग्राउन्डको स्टुडेन्टको नाताले लास्टमा चाहिँ के हुन्छ, अब टिचर बन्ने एउटा बाध्यता पनि आयो है।
हजुर हजुर हजुर
र सुरु सुरुमा चाहिँ के हुन्छ, सरकारी स्कुलमा टिचिङ जब गरियो। विश्व निकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वरबाट सुरु गरेँ।
हजुर हजुरको जन्मथलो यहीँ हो?
नै जन्मथलो मेरो कपिलवस्तु जिल्ला हो।
हजुर, त्यहाँदेखि भनौँ न काठमाडौँसम्मको यात्रा कस्तो रह्यो?
अब यस्तै आफ्नो रिलेटिभ्सहरू, फ्रेन्ड्सहरू काठमाडौँमा हुनुहुन्थ्यो।
हजुर
त्यति बेला पनि एउटा शिक्षाको चेतना हाम्रो कपिलवस्तुमा जुन थियो, काठमाडौँप्रति आकर्षण, राजधानीमा जाने, केही आफ्नो व्यक्तित्वको विकास गर्ने, देश विकास समाजसेवामा लाग्ने एक किसिमको एम्बिसियस प्लान त थियो नै।
हजुर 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 हजुर
हजुर, त्यसैबाट काठमाडौँ आएँ।
त्यसैबाट काठमाडौँसम्म भनौँ न। हजुर
अनि पछि चाहिँ के भन्छ, 2052-53 सालमा आफ्नै एउटा प्राइभेट स्कुलको स्थापना पनि गरेँ।
हजुर हजुर, त्यहीँदेखि नै प्रधानाध्यापक जस्तो गरिमामय पदमा हुनुहुन्छ भनौँ न 52 साल।
यस, अहिले कन्टिन्यू 52-53 सालदेखि एउटा स्कुलमा लागि छ र एउटा निरन्तरता दिएको छ।
हजुर हजुर
एउटा आफ्नो पेसाप्रति एउटा कन्सिस्टेन्सी छ, रिजिड छ, अन्य कतैतिर चाहिँ के भन्छ लागेको छैन।
हजुर हजुर, भनौँ न एउटा शिक्षकको अवश्य पनि एउटा विद्यार्थीप्रति जिम्मेवारी त छ नै होइन, तर पनि प्रधानाध्यापक भएपछि अलिक बढी जिम्मेवारी हो कि भन्ने एउटा छ होइन?
छ, पुरै छ। यस, अब प्राइभेट सेक्टरमा लागेको भने 24 आवर जस्तो अलवेज थिङ्किङ त्यसैमा हुन्छ।
हजुर, यहाँले चाहिँ के कस्ता भूमिकाहरू खेल्नु भएको छ भनौँ न?
अब मेरो भूमिका त चाहिँ के भन्छ, एज ए प्राइभेट स्कुलको ओनरसिपको नाताले पनि भनौँ, एउटा चाहिँ के भन्छ एकाडेमिसियन प्रिन्सिपलको नाताले पनि, दुईवटा कुरा फरक छ, एउटा ओनरसिप एउटा प्रिन्सिपलसिप, होइन?
हजुर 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 हजुर
त मैले चाहिँ के भन्छ दुइटै कुरा निर्वाह गरेको छु, एउटा ओनरसिप पनि साथसाथै चाहिँ के भन्छ एकाडेमिक लाइनको नाताले चाहिँ एउटा प्रिन्सिपलसिपको पनि भूमिका निर्वाह गरेको छु।
हजुर
त्यसमा जिम्मेवारी चाहिँ धेरै हुन्छ है।
हजुर, भनौँ न।
र सधैँ त्यसको चाहिँ के भन्छ each and every hour, 24 hour 365 days त्यसैमा चाहिँ के भन्छ थिङ्किङ चाहिँ हुन्छ त्यो।
हजुर हजुर
र विद्यार्थीलाई ऊर्जावान कसरी बनाउने, विद्यार्थीको व्यक्तित्व विकास कसरी गराउने, शिक्षकको व्यक्तित्व विकास कसरी गराउने, समाजलाई कसरी अगाडि बढाउने।
हजुर
र एउटै कुरा मेरो थिङ्कमा के हुन्छ, शिक्षाको माध्यमबाट देशको विकास गर्न सकिन्छ र भइराखेको पनि छ।
हजुर हजुर, अवश्य पनि त्यो त शिक्षा भनेको त एउटा हरेक क्षेत्रको ब्याकबोन पनि त मानिन्छ नि होइन र?
रियली।
भनौँ न यहाँको स्कुलमा कतिसम्म क्लासहरू छन्?
हाम्रो स्कुलमा त 10 क्लाससम्म पढाइ हुन्छ, प्लस 2 को पनि स्वीकृति लिएको छ र त्यो पनि सञ्चालनमा छ।
हजुर हजुर हजुर, भनौँ न हाम्रो मन्टेश्वरीदेखि नै त होला होइन?
मोन्टेसरीदेखि नै छ।
मन्टेश्वरीदेखि 10 क्लाससम्म हामीले क्लासहरू सञ्चालन गरिरहँदा के कस्ता सब्जेक्टहरूलाई ध्यान दिएका छौँ बढी मात्रामा? नर्मल त भइहाल्छन् होइन?
हो, नर्मल चाहिँ के भन्छ एकाडेमिक प्याटर्नको पढाइ जुन रुटिन सिस्टमको पढाइ छ त्यो त चलि नै रहन्छ।
हजुर हजुर
र साथसाथै विद्यार्थीलाई चाहिँ के हुन्छ एउटा जीवन उपयोगी शिक्षा र एउटा प्र्याक्टिकल ज्ञान, व्यवहारिक ज्ञान जुन समाजमा चाहिँ के भन्छ यी सब कुराहरू उनीहरूलाई चाहिँ के भन्छ सिकाउने, होइन?
हजुर
साथसाथै हामी अन्य व्यवहारिक कुराहरू पनि सिकाउँदै जान्छौँ। किन सहरी क्षेत्रमा बस्ने अधिकांश प्यारेन्ट्सहरू बिहानै 6 बजे आफ्नो अफिसमा जानुहुन्छ, वर्किङ our हो, र बेलुका 8 बजेसम्म आउनुहुन्छ।
हजुर जहाँ अफिस। हजुर
त्यस कारणले बच्चाको विकास जुन एउटा डाइनामिक एउटा गाउँमा हुन्छ, खुल्ला भनौँ नि ठाउँमा हुन्छ, त्यति सहरी क्षेत्रमा चाहिँ के हुन्छ हुँदैन, होइन?
हजुर हजुर
सहरी क्षेत्रमा के हुन्छ भने एउटा कम्प्याक्ट लाइफ छ, एउटा सिधा रुटिन सिस्टमको लाइफ हुन्छ। र यी कुराहरूलाई हामीले ख्याल गर्दै विद्यार्थीहरूको चौतर्फी विकासको लागि एउटा घरको लागि पनि प्र्याक्टिकल शिक्षा र चाहिँ के भन्छ एकाडेमिक रुटिन प्याटर्नको शिक्षा जुन छ त्यो हामी दुवै चाहिँ के भन्छ दिइराखेका हुन्छौँ।
हजुर हजुर।
प्लस चाहिँ के भन्छ एउटा धार्मिक ज्ञान पनि हामी चाहिँ के भन्छ दिइराखेका हुन्छौँ। र स्कुल एउटा चाहिँ के भन्छ बहुआयामिक पनि हो।
कसरी धार्मिक चाहिँ?
र स्कुल भन्ने चिज चाहिँ के भन्छ त्यहाँ not only particular religion होइन, जुनसुकै रिलिजनको आओस् होइन, एउटा हामी चाहिँ के भन्छ ह्युमेनिटेरियन, एउटा चाहिँ के भन्छ ह्युमेनिटेरियन बेस्ड चाहिँ के भन्छ सबै धर्म एक समान हुन्, सबै धर्मका बालबालिकाहरूलाई चाहिँ के भन्छ हामी सबै किसिमको एउटा धार्मिक ज्ञान पनि चाहिँ के भन्छ दिइराखेका हुन्छौँ।
भनौँ न हामीले विद्यार्थीहरूलाई विभिन्न खालका ज्ञानहरू होइन, अब किताबको लगायत व्यावहारिक ज्ञानहरू त्यो भन्नुभन्दा नि कुनै अतिरिक्त क्रियाकलापहरूमा समावेश कसरी गर्ने गरेका छौँ?
अब अतिरिक्त क्रियाकलापमा चाहिँ के भन्छ अब स्कुलको प्याटर्नमा के भन्छ जनरली एभ्री फ्राइडे त अतिरिक्त क्रियाकलाप हुन्छ नै।
हजुर हजुर।
त्यो एउटा एकाडेमिक क्यालेन्डरमा नै राखेर चाहिँ के भन्छ वर्षभरिको जुन प्लान बनाइएको हुन्छ त्यो प्लान वाइज चाहिँ के भन्छ हरेक शुक्रबार चाहिँ के भन्छ अतिरिक्त क्रियाकलापको हामी सञ्चालन चाहिँ के भन्छ गरिराखेका हुन्छौँ।
हजुर हजुर हजुर
र विद्यार्थीलाई चाहिँ के भन्छ इन्टरनल स्कुल कम्पिटिसन र चाहिँ के भन्छ आउटसाइड अफ the school होइन, बाहिर पनि चाहिँ के भन्छ विभिन्न किसिमको जुन प्रोग्रामहरू आयोजना हुन्छ त्यो आयोजनामा चाहिँ के भन्छ हामी पार्टिसिपेट गराउँछौँ।
हजुर।
र यसरी चाहिँ के भन्छ विद्यार्थीको एउटा मल्टिपल ग्रोथ चाहिँ के भन्छ भइराखेको हुन्छ।
यहाँको स्कुलमा होइन, जुन पनि स्कुलमा अभिभावकको भूमिका पनि उत्तिकै हुन्छ होइन, एउटा निजी विद्यालयमा त झन् धेरै नै मानिन्छ होइन।
रियली यस, झन् बढी हुन्छ।
यहाँको स्कुल र अभिभावकको मैत्री चाहिँ कस्तो छ? मैत्री, अभिभावक मैत्री छ त?
अब हेर्नुहोस्, अब प्राइभेट स्कुलमा अभिभावक भनिसकेपछि त मुख्य कुरा के हुन्छ कि पैसा तिरेका हुन्छन्, त्यस कारणले चाहिँ के हुन्छ विद्यालयमा आउने बाध्यता पनि हुन्छ है।
हजुर हजुर।
र एउटा बाध्यात्मक परिस्थितिको कारणले पनि अभिभावकको पार्टिसिपेसन बढी हुन्छ र हामी कम्पलसरी पनि गरिसकेका हुन्छौँ। र यदि कुनै अभिभावकहरू सधैँ रेगुलर भेटघाट गर्न सक्नुहुन्न भने त्यो एउटा बाध्यात्मक परिस्थिति के हो भने चाहिँ रिपोर्ट कार्ड डिस्ट्रिब्युसनको जुन डे हुन्छ नि त्यसमा चाहिँ एउटा कम्पलसरी नै गरिएको हुन्छ।
हजुर हजुर।
वर्षमा 4 पटक जाँच हुन्छ र यो 4 पटकको परीक्षामा जुन रिपोर्ट कार्ड डिस्ट्रिब्युसन डे हुन्छ त्यसमा प्यारेन्ट्सको उपस्थिति अनिवार्य हुन्छ। त्यस कारणले एटलिस्ट एउटा प्यारेन्ट्ससँग चाहिँ के हुन्छ वर्षको 4 टाइम्स त भेटघाट हुन्छ नै। र त्यसमा चाहिँ के हुन्छ ट्रायङ्गुलेसन एउटा विद्यार्थीको अनि चाहिँ के हुन्छ टिचरको, अभिभावकको, प्रशासनको चाहिँ के हुन्छ इन्टरेक्सन चाहिँ के हुन्छ भइराखेको हुन्छ।
हजुर।
र हरेक प्यारेन्ट्सको चाहना हुन्छ कि बच्चाको जुन एकाडेमिक पढाइ हुन्छ, एचिभमेन्ट हुन्छ नि, उनीहरूको मार्क कस्तो छ त्यसमा उहाँहरूको बढी चासो हुन्छ।
हजुर हजुर। अभिभावकहरूलाई कुनै पनि बच्चाको बारेमा यहाँले जानकारी दिनुपर्दा होइन, अथवा कुनै त्यस्ता कुराहरू भन्नुपर्दा, मिटिङ बोलाउनु पर्दा अभिभावकहरू आउने जाने चलन चाहिँ कतिको छ? उहाँहरू त बिजी हुनुहुन्छ नि त अहिले त।
अब आजभोलि चाहिँ के हुन्छ मिडिया फ्रेन्डली सोसाइटी छ होइन।
हजुर हजुर।
मिडिया फ्रेन्डली सोसाइटी भएको हुनाले कम्युनिकेसन त एकदम सजिलो छ र हरेक प्यारेन्ट्सहरू चाहिँ के हुन्छ डे टु डे कम्युनिकेसन एक्टिभिटिजमा भइराखेको हुन्छ।
हजुर अपडेट। हजुर हजुर हजुर।
र त्यस कारणले उहाँहरू चाहिँ के भन्छ जनरली 90% अभिभावकको सहभागिता त हुन्छ नै हामी बोलाएको बेलामा।
हजुर, भनौँ न विद्यार्थीहरूलाई चाहिँ अब कुनै पनि स्कुलमा प्राथमिक उपचार भनिन्छ नि हामीले होइन, यसो चाहिँ कस्तो व्यवस्था छ यहाँकोमा चाहिँ?
यस, फर्स्ट एड। फर्स्ट एडमा चाहिँ के भन्छ अब विद्यार्थी नेचुरली चाहिँ के भन्छ अब नर्सरी मोन्टेसरीदेखि विद्यार्थीहरू त हुन्छ नै।
हजुर।
अब त्यो चाहिँ के भन्छ सानो सानो बच्चाहरूलाई यता उफ्ने चल्ने होइन, अब चोटपटक लाग्ने सम्भावना हुन्छ, त त्यो एकदम न्यून पारेका छौँ, हुँदैन प्रायः।
अवश्य नै।
तर त्यस्तो अवस्था भइरहेकोले चाहिँ के भन्छ हाम्रो विद्यालयमा एउटा छुट्टै room first aid and counselling room राखेका हुन्छौँ। र फर्स्ट एडमा विद्यार्थीकै आफ्नै सहभागिता हुन्छ, विद्यार्थी आफै अग्रसर हुन्छ, 5 जनाको टिम बनाएका हुन्छौँ र ती विद्यार्थीहरूलाई हामी चाहिँ के भन्छ फर्स्ट एडको जुन एउटा प्राथमिक स्तरको जुन तालिम हुन्छ त्यो तालिम पनि हामी दिएका हुन्छौँ र सामान्य जानकारी हुन्छ ती विद्यार्थी र प्लस चाहिँ के भन्छ टिचरको सहयोग लिएर फर्स्ट एडको ट्रिटमेन्ट विद्यालयमा उपलब्ध हुन्छ।
हजुर हजुर। हजुर। हजुर।
आफ्टर that चाहिँ के भन्छ त्यो विद्यार्थीको प्यारेन्ट्सलाई हामी कल गर्छौँ र अथवा चाहिँ सिरियस छ भने नजिकको हस्पिटलमा पुर्याउँछौँ र प्यारेन्ट्सको सहयोग लिएर त्यो विद्यार्थीलाई नजिकको हस्पिटलमा क्लिनिकमा पुर्याएर उसलाई चाहिँ प्राथमिक उपचारको सेवा हामी पुरा दिन्छौँ।
हजुर, अहिले विभिन्न खालका नीति नियमहरू सरकारले ल्याइएको छ होइन, यसको पालना चाहिँ यहाँले कसरी गर्नुभएको छ? भनौँ न छात्रवृत्तिकै कुरा गर्दा नि।
अब नीति नियम, सरकारको नीति नियम भनेको देशको लागि एउटै हुन्छ।
हजुर हजुर।
There is no any discrimination institutional school and government school. र नीति नियम त एउटै हुन्छ होइन।
हजुर।
त्यो अब प्राइभेट प्राइभेट भन्ने बित्तिकै त्यसलाई हामी अलग सोच्नु हुँदैन। एज ए होल समग्रमा शिक्षाको माध्यमले देशको विकास गर्ने हो, विद्यार्थीलाई शिक्षित बनाउने हो, अभिभावकको इच्छा आकाङ्क्षालाई पुरा गराउने हो, विद्यार्थीको रुचि क्षमता चाहना अनुसारको विकास गर्नुपर्ने हुन्छ।
हजुर, अवश्य पनि।
त्यहाँ गभर्मेन्ट र प्राइभेटको रूपमा हामी यसरी कम्पेयर नगरौँ। अल्टिमेट गोल के हो भने गुणस्तरीय शिक्षा दिने हो।
हजुर।
र अब निजी विद्यालयले पनि चाहिँ के हुन्छ, नेपाल सरकारको जुन पोलिसी हुन्छ, रुल्स एन्ड रेगुलेसन हुन्छ, ती सबै हामी चाहिँ के हुन्छ अक्षरशः पालना गर्छौँ।
हजुर।
अब कतै कतै गुनासोहरू आउँछ त्यस्तो, ए प्राइभेट स्कुल टेरेन यस्तो उस्तो, तर अब त्यस्तो त मेरो विचारमा हुँदैन।
हजुर, हजुर।
हामी चाहिँ के भन्छ, हाम्रो जुन सङ्गठन हुन्छ, भनौँ न प्याप्सन छ, एनप्याप्सन छ, उहाँहरूले पनि चाहिँ के भन्छ सरकारसँग इन्टरेक्सन गरेर र प्रायः जसो चाहिँ के भन्छ सरकारको नीति नियम पोलिसीहरू त मानेकै हुन्छौँ।
हजुर। हजुर, हजुर।
हो
अहिले हाम्रो जति पनि समाजमा कतिपय न्युजहरू पनि आए होइन, कतिपय भनौँ न सरकारी स्कुल र प्राइभेट भन्ने त भिन्नता त समाजले हेरेकै छ होइन, हामीले अन्तरभित्र जे सोचे पनि होइन।
हो हो, रियली हो।
यस्तो अवस्थामा निजी विद्यालयले पनि त एउटा देशको नेपालकै सन्दर्भको कुरा गर्दा एउटा भूमिका खेलेको छ होइन, महत्त्वपूर्ण एजुकेसनको डेभलपको लागि होइन। यस्तो अवस्थामा चाहिँ निजी विद्यालयका समस्या र चुनौतीहरू चाहिँ के कस्ता रहेका छन् त?
अब यसमा मेरो चाहिँ के भन्छ, म पनि त प्राइभेट स्कुल सञ्चालकको नाताले त्यो एउटा इथिक त्यहाँबाट बोल्नु र अर्को न्युट्रली बोल्नुमा फरक छ।
हजुर, हजुर, हजुर।
त एक्चुअली म as a neutral, as a जुन एउटा चाहिँ के भन्छ हेडसिपको जुन भूमिका निर्वाह गरिराखेको छु, त्यसमा चाहन्छु के भन्छ राज्यले चाहिँ के भन्छ शिक्षामा कुनै किसिमको भेदभाव गर्नु हुँदैन।
हजुर, हुँदैन, हजुर।
एउटै पाठ्यक्रम हुनुपर्छ, एउटै रुल रेगुलेसन हुनुपर्छ।
हजुर, हजुर।
समग्रमा चाहिँ के भन्छ सरकारले चाहिँ के भन्छ एउटै पोलिसीबाट चाहिँ के भन्छ शिक्षालाई गाइड गरेको हुनुपर्छ र शिक्षाको जिम्मा चाहिँ राज्यले नै लिनुपर्छ र चाहिँ के भन्छ त्यसमा क्रियाशील हुनुपर्छ।
हजुर।
र यो चाहिँ के भन्छ शिक्षा हाम्रो सोसाइटी कस्तो छ भने कुरा एकतिर गर्छौँ र चाहिँ के भन्छ क्यापिटलिस्ट सोसाइटी त छ नि, राम्रो लुगा लगाउने, मिठो खाना खाने, महँगो हस्पिटलमा उपचार गराउने, अझै नेपालमा पनि त्यो उपचारको लागि विश्वास नगर्ने, बाहिर कन्ट्रीमा जाने।
हजुर, हो। अवश्य पनि। देखासेखी गर्ने, हजुर। हजुर, हजुर। बाहिर, हजुर। हजुर, हजुर।
शिक्षा पनि त्यस्तै, शिक्षालाई पनि मान्छेले चाहिँ के भन्छ उपभोगको वस्तुको रूपमा लिइसकेका छन्।
हजुर, हजुर।
यो क्यापिटलिस्ट सोसाइटीमा हामी जति कुरा गरे पनि मान्छेको इच्छा आकाङ्क्षा के हुन्छ भने मेरो छोराछोरी चाहिँ के हुन्छ उत्कृष्ट विद्यालयमा पढोस्।
पढोस्, हजुर।
र त्यो चाहिँ के हुन्छ अब यसले के हुन्छ समाजमा दुई किसिमको नागरिक तयार हुन्छ, त्यो राम्रो होइन त्यो होइन।
हजुर, हजुर।
चाहे चाहिँ के भन्छ प्राइम मिनिस्टरको छोराछोरी होस्, चाहे के भन्छ एउटा ग्रासरुट लेभलको एउटा किसानको छोराछोरी होस्, मिनिमम एउटा एलिमेन्ट्री स्कुलको शिक्षा चाहिँ के हुन्छ एकै नासको हुनुपर्छ।
हजुर,
र त्यसमा चाहिँ के हुन्छ देशलाई स्ट्रङ नै बनाउने हो भने नि त्यो चाहिँ के भन्छ कुनै पनि पोलिटिसियनको अथवा उद्योगपतिको अथवा समाजमा जुन हायरार्कीमा बसेका व्यक्तित्वहरू हुन्छ नि, यो एउटा बाध्यता पनि गरिदिनुपर्छ, सबैको छोराछोरी त्यो एलिमेन्ट्री स्कुलमा एकै नासको शिक्षा प्रणालीमा पढेको हुनुपर्छ।
हजुर। हजुर, हजुर।
त्यसले गर्दा देशको विकास हुन्छ कि। अब एज ए प्राइभेट स्कुलको सञ्चालकको नाताले त गरी खाने एउटा पेसा व्यवसाय गर्नै पर्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ त्यो है, त्यो मेरो कुरा हो।
हजुर, त्यो त हो। हजुर। अहिले निजी विद्यालयहरू हामीले जति पनि तीव्रता अब भने मैले अघि पनि कुरा गरेँ होइन, एउटाले गर्दा सबैजना नराम्रो भन्ने हुँदैन होइन, तर कतिपय विद्यालयहरू यस्ता छन् कि एउटा शिक्षालयको नाममा व्यवसाय त एउटा तर्फबाट छ नै, तर पनि एउटा व्यवसाय नै योबाट चाहिँ मैले लिने नै हो भन्ने एउटा उद्देश्यले स्थापना भएका हुन्छन् होइन। यसले गर्दा चाहिँ भनौँ न अभिभावकको निजी विद्यालयप्रति एउटा विश्वास हुन्छ नि, त्यो टुटेको भन्ने एउटा जुन सुनिन्छ आरोप लाग्ने गरेको छ नि, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
आरोप लाग्छ बेला बेलामा।
हजुर।
हामी चाहिँ के भन्छ आफ्नो छोराछोरी सबैले प्राइभेट स्कुलमै पढाउँछौँ र त्यही प्राइभेट स्कुललाई नै गाली गर्छौँ।
हजुर, अवश्य पनि त्यही हो।
रियली त्यही त नि, हामी त्यही पढाउँछौँ र हामी अभिभावक एज अभिभावकको हिसाबले पनि त्यही प्राइभेट स्कुललाई गाली पनि गर्छौँ।
हजुर। हजुर, हजुर।
अब गाली गर्ने एउटा चलनै भइसक्यो, जस्तो काम गरे पनि जसलाई पनि हामीले गाली गर्ने नै जानेका छौँ, उसको राम्रो कामको कहिले पनि एप्रिसिएट हामी गर्दैनौँ है।
हजुर। हजुर, हजुर। हजुर।
त्यो कसैको काम चाहे निजी विद्यालयको होस् चाहे सरकारी विद्यालयको होस्, जुन उसको एप्रिसिएटिभ वर्क छ त्यो समाजमा ल्याउनुपर्छ, हामीले बोल्नु पनि पर्छ।
हजुर।
त्यस कारण निजी विद्यालयलाई आरोप त्यत्तिकै लगाउनु हुँदैन। निजी विद्यालयको भूमिका त छ नि, हरेक कुरामा त निजी विद्यालयले नै राम्रो गरिराखेकै छ, रिजल्टबाट नै देखिन्छ र समाज त्यसैप्रति अलि आकर्षित पनि छ होइन।
हजुर।
अब यसमा चाहिँ के भन्छ जुन आरोप प्रत्यारोपको कुराहरू छ त्यसलाई हामीले चाहिँ के भन्छ यसरी हेर्नुपर्ने हुन्छ कि निजी विद्यालय एउटा चाहिँ के भन्छ कम्प्लिट not a business, एउटा चाहिँ के भन्छ सर्भिस ओरिएन्टेड बिजनेस हो यो है।
हजुर।
उद्यमशीलता पनि हामी भन्छौँ। उद्यमशीलता आयो, उद्यमशीलताको लागि चाहिँ के भन्छ मान्छेहरूले प्राइभेट स्कुल दर्ता गर्यो, प्राइभेट स्कुल सञ्चालन गर्यो, प्राइभेट कलेजहरू आइराखेकै छ, सञ्चालन भइराखेको छ, उच्च शिक्षामा पनि प्राइभेटाइजेसन छ अहिले।
हजुर।
तर चाहिँ के भन्छ एउटा सेवामूलक व्यवसाय हो होइन। हामीले पब्लिकलाई उसको सर्भिस सेक्टरले बढी हेर्नुपर्छ। कुनै पनि काम गरिसकेपछि त एउटा व्यवसाय त त्यसमा अलिअलि जोडी नै हालिन्छ है।
हजुर, त्यो त अवश्य पनि हो।
र अब कसैले चाहिँ के भन्छ शिक्षालय खोलेर चाहिँ के भन्छ उद्योगपति जस्तै धेरै ठुलो मान्छे बन्ने, एउटा चाहिँ के भन्छ अब त्यसैबाट खालि मनी माइन्डेड हुने, पैसा कमाउने दृष्टिकोण राख्नु हुँदैन।
एउटा बिजनेसै भनौँ न, यो चाहिँ बिजनेस नै हो टाइपको। हजुर हजुर।
त्यस कारण सेवामूलक व्यवसाय हो होइन।
हजुर
पब्लिकलाई चाहिँ के भन्छ एकदम वेलफेयर सोसाइटी होइन, not sickness of the society. हामी कुनै काम गर्दाखेरि मेरो कामबाट सिकनेस नहोस्, मेरो कामबाट चाहिँ के भन्छ वेलफेयर होस् सोसाइटीलाई।
हजुर हजुर।
वेलफेयरको सिद्धान्त राखेर यदि हामी सेवा गर्छौँ निश्चय सेवामूलक व्यवसाय चाहिँ के भन्छ अगाडि बढाउन सकिन्छ।
निजी विद्यालयहरूमा होइन, निजी विद्यालयको अब योगदान त छ पनि होइन, तर भिन्नता हामीले भिन्नताकै कुरा गरिरहँदा पनि होइन, अभिभावकहरूले चाहिँ के गर्नुहुन्छ भने निजी विद्यालयमा धेरै पैसा तिरेर एउटा बालबच्चा राखेपछि होइन सम्पूर्ण जिम्मेवारी चाहिँ स्कुललाई सुम्पिदिने।
रियली छ। ल म यसलाई यसरी पनि भन्छु, भिन्नता छैन भन्छु म होइन।
हजुर। हजुर
किनभने प्याटर्न हेर्नुहोस् न, एउटै बोर्ड हो, भिन्नता छ छैन नि त।
हजुर हजुर। छैन त्यो त।
गभर्मेन्ट स्कुल पनि त्यही सर्टिफिकेट पाउँछ, प्राइभेट स्कुल म्यानेजमेन्ट फरक हो।
हजुर, एउटा हो, त्यही हो। हो।
प्राइभेटमा चाहिँ के भन्छ सेल्फ फन्डिङ बजेट हो, गभर्मेन्टमा गभर्मेन्टको बजेट हो, त बोर्ड एउटै हो, there is no difference.
हजुर हजुर।
त्यस कारणले अर्को समाजले मात्र हामी भनेर डिस्क्रिमिनेट गरेको हो कि, तर पाठ्यक्रम एउटै हो।
तर समाजले त हजुर। हजुर हजुर।
प्राइभेट स्कुलले कुनै छुट्टै पाठ्यक्रम पढाएको छ?
छैन।
छँदै छैन नि। नेपाल सरकारले दिएको करिकुलम नै हामी पढाउँछौँ।
हजुर।
त्यस कारणले करिकुलममा नो डिफरेन्सिएसन, त्यहाँ भिन्नता छँदै छैन। बोर्ड एउटै हो, सर्टिफिकेट एउटै आउँछ, त्यहाँ कुनै किसिमको भिन्नता छैन है।
छैन। हजुर।
भिन्नता हामीले सिर्जना गरिदिएको हो, समाजले सिर्जना गरिदिएको हो।
समाजले सिर्जना गर्यो भनौँ न।
अनि चाहिँ के भन्छ आफ्नो सोसल स्ट्याटस मेन्टेन गर्नको लागि होइन, जब हामी कहीँ कुनै ठाउँमा पार्टीमा भोज भतेरमा जम्मा हुन्छौँ, तपाईँको छोरा कहाँ पढ्छ, अनि नाक फुलाउँदै चाहिँ के भन्छ मेरो छोरा त यहाँ पढ्छ, अझै पनि चाहिँ के भन्छ मेरो छोरा अमेरिका पढ्दैछ होइन।
हजुर। फलाने भनौँ न। हजुर हजुर। हजुर हजुर हजुर।
यो चाहिँ समाजले चाहिँ के भन्छ यस्तो किसिमको सृजना गरेको हो।
सृजना गरेको।
म भन्छु भिन्नता प्राइभेट स्कुलमा गभर्मेन्ट छैन हो, यति छ प्राइभेट स्कुलमा सेल्फ फन्डिङ म्यानेजमेन्ट भएको नाताले जो त्यसको ओनरसिप हुन्छ त्यसलाई चिन्ता त हुन्छ नि।
हजुर।
त्यहाँ चाहिँ के हुन्छ भने म्याक्सिमम् केयर हुन्छ, करिकुलम पढाउने काम अलि चाहिँ के हुन्छ छिटो छिटो टाइममा सिद्धिन्छ र स्टुडेन्टको एकाडेमिक एचिभमेन्टको लागि चाहिँ के हुन्छ बढी प्रयास गरिन्छ होइन, केटाकेटीले चाहिँ बढी स्कोर पाओस्।
हजुर, अवश्य पनि। हजुर हजुर।
मेहनतमा डिस्क्रिमिनेसन छ।
हजुर, अवश्य पनि।
प्राइभेट स्कुलमा चाहिँ के हुन्छ मेहनत हामी बढी गर्छौँ, गभर्मेन्ट स्कुलमा अब नेपाल सरकारले अब तलब दिएकै छ होइन, त्यहाँ अलिकति हामी पढाउने टिचरले अलिकति होइन खुकुलो महसुस गर्छौँ है।
गरौँ। हजुर। भनौँ न एउटा खुकुलो। हजुर हजुर, त्यो त अवश्य पनि।
त्यस कारणले मान्छेले भन्छ नि यो चाहिँ प्राइभेट स्कुलमा फरक छ, यसमा स्कुलमा कहीँ फरक देख्नुहुन्छ त है।
हजुर।
इङ्ग्लिस मिडियमको कुरा गर्नुहुन्छ, इङ्ग्लिस मिडियमले सरकारी स्कुलले पनि इङ्ग्लिस मिडियम सुरु गरिसक्यो होइन, प्री प्राइमेरीदेखि उहाँहरूले पनि इङ्ग्लिस मिडियममा अध्यापन गराइराख्नु भएको छ।
गरेको छ कतिपय अवस्था। हजुर।
हो, एउटा इङ्ग्लिसको चाहिँ मोह हो त्यो है, किन प्राइभेट स्कुल चाहिँ के भन्छ एउटा इङ्ग्लिस नेमको ब्रान्डले चाहिँ चलेको हो है।
हजुर हजुर।
मैले भन्छु यदि मानौँ कि कुनै प्राइभेट स्कुलले आफ्नो स्कुलमा त जस्तै मेरै स्कुल सिटी इङ्ग्लिस स्कुल हामी लेख्छौँ र यदि मैले सिटी संस्कृतमा हामी लेखिदिएँ भने प्राइभेट भए पनि nobody wants to come, हो कि होइन?
हजुर हो, अवश्य पनि हो।
त्यस कारणले डिस्क्रिमिनेसन हामीले गरेको हौँ, सरकारको आँखाबाट कहीँ पनि डिस्क्रिमिनेसन छैन। एउटै पाठ्यक्रम, एउटै बोर्ड, एउटै संरचना, एउटै एकाडेमिक रुटिन प्याटर्नमा हामी पढाउँछौँ होइन। फरक यति हो कि केयर हामी बढी गर्छौँ प्राइभेट स्कुलमा, इङ्ग्लिस मिडियमको इन्स्ट्रक्सन हामी बढी दिन्छौँ त्यहाँ होइन, हरेक क्रियाकलापमा चाहिँ बढी सहभागी गर्छौँ।
अलिकता। हजुर
त्यस कारणले अलिकति त्यसमा चाहिँ के भन्छ मिहिनेत बढी छ, म्यानेजमेन्ट पक्ष सबल छ है, त्यस कारणले प्राइभेट स्कुल अगाडि बढेको हो।
हजुर
यति कुरा सरकारी स्कुलमा पनि यदि भइदिने, केयर पनि बढी गर्ने, म्यानेजमेन्ट पक्ष सबल भइदिने हो भने निश्चय नै चाहिँ के भन्छ सरकारी स्कुल पनि राम्रै हुन्छ, राम्रै छ।
हजुर। भनौँ न प्राइभेट स्कुलमा अब मेहनतकै कुरा गरिरहँदा होइन, ए हामीले यति मेहनत गरेर विद्यार्थीहरूलाई पढाउँछौँ होइन, तर पनि कतिपय अवस्थामा अहिले के सुन्नमा आएको छ भने स्कुलहरूमा पढाउँदाखेरि चाहिँ भनौँ न बेरोजगारको सङ्ख्या धेरै उत्पादन भयो अथवा बेरोजगारमूलक रोजगारमूलक शिक्षा भएन भन्ने एउटा आरोप लाग्ने गरेको छ नि त कतिपय अवस्थामा, यो चाहिँ किन सृजना भयो त?
हो। होइन, एजुकेसन एजुकेसन आफ्टर अल भन्छौँ हामी नि।
हजुर हजुर।
त्यो चाहिँ के भन्छ स्कुल लेभलको शिक्षा दिएर बेरोजगार उत्पादन भयो, यो वर्ड I don't like, होइन?
हजुर हजुर हजुर, अवश्य पनि हो।
त्यो स्कुल भनेको त स्कुलिङ हो नि त। हामी सम्पूर्ण नेपालीलाई साक्षर बनाउनु पर्यो, सबैले पढाउनु पर्यो, एलिमेन्ट्री एजुकेसन सबैले दिनु पर्यो नि त, हो कि होइन?
हजुर हजुर, अवश्य पनि हो।
त्यस कारणले यसमा सबै नागरिकलाई साक्षर बनाउनुको लागि, साक्षरताको प्रतिशत बढाउनुको लागि यो त शिक्षा सबैलाई दिनुपर्छ, एलिमेन्ट्री एजुकेसन सबैले पार गरेको हुनुपर्छ।
हजुर।
र अघि जुन तपाईँले कुरा जुन भनिराख्नु भएछ, के कुरा थियो कि रोजगारमूलक शिक्षा, रोजगारमूलक शिक्षा दिने निकाय छुट्टै हुन्छ, सिटिभिटी छ होइन, त्यसमा चाहिँ 8 क्लास पढेका मान्छेहरू, 10 क्लास फेल भएका मान्छेहरू अथवा बिचमा पढाइ छाडेका मान्छेहरूलाई त्यस्तो त्यो टेक्निकल लाइनमा जानु पर्यो होइन, त्यस्ता विद्यार्थीहरूले त्यहाँतिर लैजानु पर्यो र उनीहरूले एउटा जुन सिपयुक्त होइन जुन शिक्षा प्रदान गर्नुहुन्छ, टेक्निकल एजुकेसन प्रदान गर्नुहुन्छ, यो टेक्निकल एजुकेसन पार गरिसकेपछि त रोजगार सृजना हुन्छ नि त।
रोजगार भनौँ न। हजुर। अवश्य पनि हुन्छ त्यो त।
त अब 10 क्लाससम्म पढ्यो, शिक्षा बेरोजगार भयो भने मिल्दैन, बरु उच्च शिक्षामा चाहिँ भन्ने मिल्छ यो हो।
हजुर। अभिभावकले आफ्नो धारणा पनि त चेन्ज गर्नु पर्यो। अहिले त के हुन्छ भने मेरो छोराछोरी अथवा +2 गरिसकेपछि जब गर्छन् भन्ने एउटा सेन्स बोकिरहनु भएको हुन्छ नि त।
त्यो चाहिँ के हुन्छ हेर्नुहोस्, अब चाहिँ के हुन्छ, कसैको छोराछोरी पढेर साक्षर बनिसकेपछि, एउटा स्कुल लेभलको शिक्षा प्राप्त गरिसकेपछि ऊ आफ्नो लाइफ समाजमा सजिलो तरिकाले जीवनयापन गर्छ।
हजुर।
यस कारणले शिक्षा दिएको हो।
हजुर।
शिक्षित हुनु त जरुरी छ नि।
हजुर, अवश्य पनि।
अब 10 क्लास 12 क्लास पढ्दै चाहिँ के भन्छ, 12 क्लासको सर्टिफिकेट भयो, अब चाहिँ के भन्छ मेरो लागि मार्केट छैन, त्यो राम्रो तर्कसङ्गत चाहिँ हुँदैन।
हजुर।
हामीले 12 क्लाससम्मको शिक्षा पाइसकेपछि हामीले आफ्नो जीवन उपयोगी शिक्षा जुन समाजमा चलिराखेको हुन्छ, समाजमा कुनै पनि क्षेत्रमा, चाहे एग्रिकल्चर सेक्टर होस्, चाहे के भन्छ कुनै अफिसियल सेक्टर होस् अथवा कुनै उद्योगको सेक्टर होस्, जहाँ पनि जे काम गर्नको लागि हामी शिक्षित छौँ, यो काम हामी गर्न सक्छौँ, त्यसमा हामी बेस्ट पर्फर्मेन्स हामी दिन सक्छौँ, त्यसलाई चाहिँ के भन्छ बेरोजगार उत्पादन भयो होइन।
हजुर। हजुर।
हामी 3 करोड नेपालीले एकदम साक्षर भयो भने, एकदम राम्रो डिग्री भयो सबैसँग, राम्रो कुरा हो नि, हो कि होइन?
हजुर। अवश्य पनि हजुर।
सबै नेपालीको हातमा ड्राइभिङ लाइसेन्स भयो भने, सबैले ड्राइभ गर्ने स्किल पायो भने राम्रो कुरा हो नि त, होइन?
राम्रो, हजुर।
अब सरकारले त्यसमा पनि रोक्छ, हो कि होइन?
हजुर हजुर।
त्यस कारणले जुन एउटा लाइफ सञ्चालन गर्नुको लागि अहिले 21औँ शताब्दीमा होइन, लाइफ सञ्चालन गर्नुको लागि 21औँ शताब्दीमा प्रत्येक नागरिक चाहिँ के हुन्छ स्किल हुनु पर्यो, एकदम सिपयुक्त हुनु पर्यो र एउटा मिनिमम लाइफ रिक्वायरमेन्ट सपोर्ट गर्ने जे जे टुल्सहरू हुन्छ हामीमा डेभलप हुनु पर्यो है।
हजुर।
यो म यो भन्छु त्यसरी।
अभिभावकहरूले बच्चाको भनौँ न भविष्यको एउटा उचित शिक्षा हामीले कुरा गऱ्यौँ होइन, यसको चिन्ता गरिरहँदा विद्यालय छान्दा कतिपय अवस्थामा चाहिँ राम्रो भवन होइन अथवा फलानाको छोराछोरी त्यहाँ पढ्यो मेरो पनि त्यहीँ पढाउँछु, महँगो शिक्षा हामीले अघि पनि कुरा गऱ्यौँ, यस्तो अवस्थाले उहाँहरूले स्कुल चुज गर्नुहुन्छ होइन। यहाँको विचारमा चाहिँ कसरी भनौँ न एउटा अभिभावकले कसरी विद्यालय छनौट गर्ने?
एउटा अभिभावकले स्कुलको छनौट गर्दाखेरि स्कुल त धेरै छ होइन, र पाइला पाइलामा स्कुल छ र त्यो अवस्थामा रियली एउटा अभिभावकलाई आफ्नो बच्चालाई कुन स्कुलमा पढाउँ, स्कुलको छनौट कसरी गरौँ, त्यो डिसिजन लिन गाह्रै हुन्छ है, अवश्य गाह्रो हुन्छ त्यो।
हजुर, अवश्य पनि। हजुर, अवश्य पनि।
अब त्यो अवस्थामा चाहिँ के हुन्छ, अभिभावकले 3-4वटा मेजर कुराहरू होइन हेर्नुपर्ने हुन्छ।
हजुर।
पहिलो कुरो त अब हामी इन्डिकेटरमै जान्छौँ होइन, एउटा अभिभावकले चाहिँ के भन्छ यो स्कुल राम्रो त्यो स्कुल नराम्रो भन्नुभन्दा त पहिला चाहिँ के हुन्छ त्यो स्कुलको प्राइभेट स्कुलको कुरा गर्दाखेरि त्यसको मेन इन्डिकेटर एउटा चाहिँ के भन्छ रिजल्ट हो होइन, त्यो जुन प्रत्यक्ष रूपमा हामी देख्छौँ।
हजुर हजुर।
त अब कुनै विद्यालयको रिजल्ट राम्रो छ, इन्डिकेटर राम्रो दिइराखेको छ भने त निश्चय नै त्यो स्कुलको एकाडेमिक एचिभमेन्ट्स राम्रो छ, एउटा कुरा त्यो मेजर कुरा भइहाल्यो।
राम्रो, हजुर। हजुर।
हरेक अभिभावकको चाहना त्यही हुन्छ, जुन स्कुलमा रिजल्ट राम्रो छ अनि त्यही एउटा मापदण्डको आधारमा अभिभावक त एउटा जाने नै भयो। दोस्रो कुरो चाहिँ के हुन्छ, एउटा इन्फ्रास्ट्रक्चरको पनि कुरा आउँछ। अब सहरी क्षेत्रमा चाहिँ के हुन्छ, modernize, well develop, well equipped एउटा एजुकेसनलाई सपोर्ट गर्ने होइन जति आवश्यक टुल्सहरू हुन्छ नि त्यो विद्यालयमा पूर्वाधार सबै भयो भने दोस्रो इन्डिकेटर त्यो हो है इन्फ्रास्ट्रक्चरको। तेस्रो इन्डिकेटर के हो भने र ब्रान्ड नेम चल्छ है। र अघि भनिहालेँ कि हरेक अभिभावकको अहिले 21औँ शताब्दीमा यो क्यापिटल सोसाइटीमा राम्रो लाउने, राम्रो खाने हरेक कुराहरू त त्यो चाहिँ के भन्छ अब मान्छेले चाहिँ के भन्छ एउटा ब्रान्डको लागि पनि चाहिँ के भन्छ जाँदो रहेछन्।
हजुर, देखासेखी भनौँ न। हजुर।
यी 3-4वटा इन्डिकेटरको आधारमा चाहिँ अभिभावकले आफ्नो विद्यालय छनौट गर्छन्।
टेक्नोलोजी हाम्रो भित्रेसँगै होइन, एकदम विकास भएसँगै विद्यार्थीवर्गमा कतिपय अवस्थामा राम्रो पनि छ नि होइन यो, फेरि कतिपय अवस्थामा विकृति भन्ने एउटा चिज भित्रिएको छ होइन। यसलाई चाहिँ विद्यार्थीहरूले कसरी योबाट कसरी टाढा बस्ने, कसरी युज गर्ने, शिक्षक भएको नाताले कस्तो लाग्छ हजुरलाई?
जस्तै अब यो मिडिया फ्रेन्डलीको कुरा गर्नुभयो, अब आजभोलि यो 21st सेन्चुरीमा मिडिया फ्रेन्डली एजुकेसन पनि छ है।
हजुर। हजुर, अवश्य पनि।
अब चाहिँ के भन्छ, जस्तै एउटा ट्रेडिसनल मेथडमा एउटा क्लासरुम छ, व्हाइट बोर्ड छ, अनि एउटा जुन मेन संरचना हुन्छ नि त्यसमा त अब टिचरले एउटा लेक्चर मेथडमा पढाउने कुरा त छँदैछ।
हजुर।
र अहिलेका विद्यार्थीहरू चाहिँ के भन्छ, मुख्य कुरो के हुन्छ, एउटा मिडिया फ्रेन्डली एजुकेसन पनि। अब उनीहरूले त अहिले विद्यार्थीहरू गुगल सर्च गर्छन्, मोबाइल फेसबुक चलाउँछन्, यसमा यसको क्वेसनको एन्सर यो छ, तपाईँले यसरी भनिराख्नुपर्छ, मैले यसरी हेरेको थिएँ, त्यो एउटा च्यालेन्जिङ पार्ट हो है।
हजुर। हजुर, अवश्य पनि।
यस कारणले चाहिँ के भन्छ, अहिलेको शिक्षक कम्युनिटी जो छ मिडिया फ्रेन्डली एजुकेसन पनि दिनुपर्छ क्लासमा, क्लासरुममा। र किनभने मिडियाबाट पनि विद्यार्थीहरूले पत्याउँछन् र विद्यार्थीहरूले जुन मिडियालाई, मोबाइललाई एउटा चाहिँ के भन्छ एडिक्टको रूपमा युज गर्छन्, त हामीले इन्करेज गर्नुपर्छ, यो मोबाइल is also your teacher है।
हजुर।
तिमीले चाहिँ के भन्छ नेटमा पढाइका कुराहरू हेर, ज्ञानका कुराहरू हेर, धेरै कुराहरू आफै सर्च गर, आफै खोज, क्लासरुममा ल्याऊ, प्रेजेन्टेसन गर। त्यस कारणले चाहिँ के भन्छ मोबाइल is your friend है को रूपमा तिमी यदि आउँछौ भने निश्चय नै आफ्नो ज्ञान अप टु डेट गर्न सक्छौ यो 21st सेन्चुरीमा। तर के देखिन्छ भने मोबाइलमा अहिले जुन तपाईँले भनिराख्नु विकृति त छ नि, अहिले चाहिँ के भन्छ सबै मान्छेहरू चाहिँ के भन्छ अब एउटा मोबाइल एडिक्टको रूपमा होइन युज गरिरहेका छन्।
हजुर। हजुर, अवश्य पनि।
त्यसैलाई जुन बेला खाली टाइम भयो भने त्यही गर्छन् होइन। त्यस कारणले यो विकृतिलाई डिस्करेज त गर्नै पर्छ। एउटा स्कुल टाइममा मोबाइल युज नहोस् होइन, एउटा घरमा पर्टिकुलर टाइममा प्यारेन्टिङ पनि राम्रो हुनु पऱ्यो मोबाइलमा होइन। राम्रो प्यारेन्टिङ गर्ने कि मोबाइलमा कति टाइम दिने होइन, 15 मिनट अथवा म्याक्सिमम् आधा घन्टा। अब जुन बेला खाली टाइम भयो त्यसमा व्यस्त भयो भने त होइन, अब टिनेजर त हो नि, अनि अनावश्यक कुराहरू पनि हेर्न सक्छन्।
हजुर।
त्यसैले अलिक कन्ट्रोल मेकानिजम चाहिन्छ, एउटा रुटिन प्याटर्न चाहिन्छ। त्यसमा चाहिँ के भन्छ parenting is most important part मैले देखेको छु। त्यस कारणले अहिलेको प्यारेन्ट्सहरू पनि चाहिँ के भन्छ केटाकेटीलाई टाइम दिएर चाहिँ के भन्छ मिडिया फ्रेन्डली एजुकेसनको नाममा त्यो चाहिँ के भन्छ मोबाइल र अन्य इक्विपमेन्टलाई यसलाई एडिक्टको रूपमा बनाउनु हुँदैन। र आजभोलिको जेनेरेसन तपाईँ के हेर्नुहुन्छ भने चार्ल्स डार्विनको थियोरी पढ्दाखेरि, लेमार्क्सको थियोरी पढ्दाखेरि यदि चाहिँ के भन्छ अहिलेको जेनेरेसन, अहिलेको मान्छेहरू हामी जसले पनि फेसबुकमा यसरी यसरी हेरिराख्यो भने आफ्टर 100 इयर्स मेबी हामी कुप्रो पनि हुन सक्छौँ होइन।
भनौँ न। हजुर। हजुर, अवश्य पनि यो त।
त्यो है यसो पनि हुन्छ।
हजुर।
पहिला पहिला मान्छेहरू के हुन्छ एकदम छाती तन्काएर टाढा हेर्थ्यो, यस्तो हेर्थ्यो होइन, एक्सर्साइज पनि हुन्थ्यो होइन, कम्तीमा 4 किलो परसम्म को आइरहेछ के रहेछ हेरिरहेछ।
हजुर। एक्सर्साइजहरू पनि त्यस्तै अनुसार हुन्थ्यो। हजुर। सबै थाहा हुने। हजुर।
अहिले त अगाडिकै मान्छे चाहिँ के हुन्छ थाहा हुँदैन।
यहीँ मोबाइल, हजुर, भनौँ न वल्लो कोठा पल्लो कोठा पनि मोबाइलमै कम्युनिकेसन हुन्छ भनौँ न।
मोबाइलमै
यसमा त मलाई जतिसम्म लाग्छ होइन, सानो सानो मन्टेसरी हामीले बच्चाहरू हुन्छ नि, तिनीहरू पनि घरमा अभिभावक अलिक जिम्मेवारी हुनुहुन्छ जस्तो लाग्छ क्या। भनौँ न खाना खाँदा पनि बाबु खाना खाएन भने मोबाइल देखाउने, एउटा गाना सुनाउने होइन, यो मोबाइल दिन्छु अथवा खाना खाऊ अथवा यो काम गर मोबाइल किनिदिन्छु के गर्छु भन्ने एउटा जुन चलेको छ, यो अभिभावकले पनि सोच्नुपर्ने कुरा हो होइन।
सोच्नुपर्छ। त्यसको अघि भनिहालेँ, यसमा मुख्य भूमिका चाहिँ के हुन्छ अभिभावककै हुन्छ।
अभिभावक, हजुर।
मेरो छोराछोरीले त्यसलाई कति टाइम दिइरहेका छन्, के हेरिरहेका छन्, हामीले चाहिँ वाच गर्नै पर्ने हुन्छ।
हजुर। हजुर, भनौँ न यहाँ सिटी एजुकेसन फाउन्डेसनको फाउन्डर पनि हुनुहुन्छ होइन, यसले चाहिँ के कस्ता कार्यहरू सञ्चालन गरेका छन्?
हजुर हजुर। सिटी एजुकेसन फाउन्डेसन एउटा हामी उच्च शिक्षामा यसमा यो मार्फत हामी सहयोग गरिरहेका छौँ र एउटा चाहिँ परामर्श केन्द्र हो, शैक्षिक परामर्श केन्द्र हो।
हजुर।
र त्यसमा विशेष गरी चाहिँ के भन्छ हामीले यो रिसर्च लेभलको एजुकेसन, एमफिल पिएचडीको एजुकेसनको लागि हामी काउन्सिलिङ पनि गर्छौँ, त्यो सम्बन्धी एउटा ट्युटोरियल क्लासहरू पनि गर्छौँ।
हजुर हजुर।
र हाम्रो फाउन्डेसनमा धेरैजसो मान्छेहरू एमफिल पिएचडी गरिसकेका छन्, कति गरिराखेका छन्। र यो यस्ता विद्यार्थीहरूलाई हामी बाहिर इन्डियाको युनिभर्सिटीमा पठाउने गर्छौँ यो।
हजुर, भनौँ न हामीसँग समय पनि थोरै नै छ होइन।
हजुर हजुर।
कुरा गर्दा गर्दै भनौँ न यहाँको स्कुललाई अब अझ राम्रो बनाउन होइन, विद्यार्थीहरूको भविष्यलाई एकदम गम्भीर भएर अघि बढाउनको लागि के कस्ता योजना छन् त?
अब स्कुल जे छ हामीले चाहिँ के भन्छ नेपाल सरकारको नियममा बसेर जे रुल रेगुलेसनबाट जे जति हामी गाइड पाउँछौँ त्यो फ्रेमवर्कभित्र बसेर हामीले चाहिँ के भन्छ आफ्नो स्कुल सञ्चालन गर्नुपर्छ र विद्यार्थीलाई चाहिँ के भन्छ एउटा संस्कारयुक्त शिक्षा दिने हाम्रो भावी प्लानहरू छँदैछ, गरिराखेको पनि छौँ।
हजुर।
र एकदम सक्षम नागरिक बनाउने र एउटा 10 क्लाससम्मको 15 इयर एजसम्ममा विद्यार्थीको चौतर्फी विकासलाई चाहिने जे जति कुरा हुन्छ सबै हामी उपलब्ध गराएर स्कुललाई अगाडि बढाउँछौँ हामी।
वरुण, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, अभिभावक र विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
र म सम्पूर्ण अभिभावकज्यूहरूलाई यो भन्न चाहन्छु कि हामी चाहिँ के भन्छ एउटा प्यारेन्ट्स हौँ, त्यस कारणले के भन्छ हाम्रो पनि उत्तरदायित्व छ र सकभर हामीले चाहिँ के भन्छ एउटा गुड प्यारेन्टिङ गरौँ, एउटा चाहिँ के भन्छ अनुकरणीय भूमिका हामी घरमा यस्तो किसिमको व्यवहार गरौँ कि हाम्रो व्यवहारले, हाम्रो व्यवहारिक पद्धतिले बच्चाहरूमा चाहिँ के भन्छ एउटा संस्कारिक शिक्षा प्राप्त होस् र उहाँहरूले चाहिँ के भन्छ यसरी बच्चाहरूलाई समय दिएर है, आज समय दिनुहुन्छ भने अभिभावकजीहरूले निश्चय नै भोलिको भविष्य राम्रो हुन्छ र हामी अन्यतिर कहीँ भौतारिनु पर्दैन। र त्यस कारणले सबै अभिभावकवर्गसँग मेरो अनुरोध छ कि समयको लगानी गरेर आफ्नो बाल बच्चालाई राम्रोसँग रेखदेख गरेर पठन पाठनतिर अग्रसर गराउनु।
व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर दुई चारवटा कुरा हामी माझ राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यसमा पनि लाइफ ओके टेलिभिजनमा भएका सम्पूर्ण सदस्यहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। मलाई पनि यो केही अवसर दिनुभयो आफ्नो शब्दहरू राख्नको लागि। धन्यवाद।
Thank you so much. आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सिटी इङ्ग्लिस स्कुलका प्रधानाध्यापक यशोधाम त्रिपाठीजी। हामीले उहाँसँग धेरै कुराकानीहरू गऱ्यौँ स्कुलको बारेमा, विद्यार्थीहरूको बारेमा, अभिभावकले के गर्ने, विद्यार्थीहरूले के गर्ने र स्कुल र सरकारी स्कुल र निजी स्कुल भनेको के हो, यसका भिन्नताहरू के कस्ता रहेका छन् र उच्च शिक्षा कसरी प्राप्त गर्ने भन्ने विषयमा धेरै छलफल पनि गऱ्यौँ र आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।